नेपाल भ्रमण वर्ष 2020 को पूर्व सन्ध्यामा डिप्लोमा इन्जिनियर्स एसोसिएसन महिला विभागले राजधानीमा एउटा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। रत्नाज्ञ जस्तो सामाजिक समेत मिलेर गरेको उक्त कार्यक्रमको उद्घाटन पूर्व पर्यटन मन्त्री आनन्द पोखरेलले गरेका थिए। डिन महिला विभाग प्रमुख समेत रहेकी बिन्दिया कार्कीको नेतृत्वमा भएको उक्त कार्यक्रममा डिन सम्बद्ध विभिन्न क्षेत्रका महिला तथा पुरुष इन्जिनियरहरूको सहभागिता थियो। विभिन्न तीनवटा कार्यपत्र सहित सम्पन्न उक्त कार्यक्रमको उद्देश्य भ्रमण वर्षलाई सफल बनाउन आवश्यक पर्यटन पूर्वाधार विकास गर्नुपर्ने आयोजकको भनाइ छ। सुनौ निर्माण मिडिया नेटवर्कसँगको भिडियो साक्षात्कारमा आयोजकले जे बतायो जस्ताको तस्तै।
प्रत्येक माटो ढुङ्गा नेपालको पर्यटकीय वस्तुहरू हुन्। त्यसलाई प्रबन्धन गर्नको लागि हामी पूर्वाधार विकासको जरुरी छ। त्यसैले अहिलेसम्म सरकारले पूर्वाधार विकासको लागि बाटो बनायो, त्यो बाटो त्यहाँ सदरमुकाममा जानको लागि, जिल्लाको जानको लागि बनाएको पर्यटन प्रबन्धनको लागि होइन। अब बाटो पर्यटनको लागि त त्यस्ता ठाउँहरूको विकासको लागि गर्नुपर्छ। अनि पर्यटन राख्ने ठाउँै हुँदैन, राख्ने ठाउँले त्यसका त्यतातिर ध्यान आकर्षण गर्नुपर्छ। तपाईँहरूको ठाउँबाट म लबिङ गरिदिनेछु र तपाईँले जुन सुरुवात गर्नुभएको छ, मैले घोषणा गरेर सुरुवात गरेको थिएँ, आज फेरि बत्ती बालेर 2020लाई सुरुवात गर्छु। मैले पनि यो गर्वको अनुभूति गर्दै।
डिप्लोमा इन्जिनियर्स एसोसिएसनको महिला विभाग जसले भ्रमण वर्ष 2020लाई केन्द्रित गरेर पूर्वाधारसँग जोडिएर छलफल कार्यक्रम गर्नुभयो, यो कार्यक्रम गर्नुको उद्देश्य के हो?
हजुर हजुर हजुर। यसको मेन उद्देश्य भनेको चाहिँ नजिकिँदै गरेको भ्रमण वर्ष 2020 को चाहिँ समुद्घाटन दशरथ रङ्गशाला र राष्ट्रपतिज्यूले गर्दै हुनुहुन्छ हैन। त्यसमा चाहिँ राम्रो सहभागिता पनि रहोस् र सबैलाई भ्रमण वर्ष भ्रमण वर्ष भने चाहिँ के हो त भ्रमण वर्ष हैन, कसरी आयोजना गरिँदैछ, के के छ त त्यसको पूर्वाधारका कुराहरू भन्ने विषयलाई चाहिँ अलिकति हामीले प्राविधिक लेभलमा काम गर्दाखेरि र एउटा सामाजिक संस्था रत्नाज्ञ उहाँहरूले टिभी प्रोग्रामहरू गरिराखेको हुँदाखेरि र रेडियो कार्यक्रम गरिराखेको हुँदाखेरि चाहिँ कसरी यसलाई सन्देश प्रवाह गर्नु सकिन्छ भन्ने उद्देश्यका साथ चाहिँ यो जानकारी होस् भन्ने र सरकारलाई, पर्यटन मन्त्रालयलाई, सम्बन्धित निकायलाई चाहिँ केही कुराहरू जानकारी होस्, कस्तो अवस्था रहेछ त भन्ने एउटा चाहिँ यसलाई चाहिँ हामीले दियो बालेर उज्यालो दिने रूपमा चाहिँ दियोको रूपमा चाहिँ काम गर्न खोज्छ।
यो भ्रमण वर्षको मुखमा तपाईँले छलफल गर्नु भएको छ, पूर्वाधारको समस्या के के रहेछन्?
हजुर।
1 2 3 भनिदिनुहोस् न।
पूर्वाधारको समस्या भनेको एउटा त बाटोको सुव्यवस्थित हुनुपर्थ्यो, अनि अर्को भनेको हामीले टुरिस्टहरूलाई दिने सेवा सुविधाहरूमा अलिकति कमी कमजोरी देखेका छौँ हामीले पर्यटन क्षेत्र र सम्पदा क्षेत्रभित्र हुँदाखेरि चाहिँ, अनि त्यो सेवा सुविधा भयो। अर्को भनेको हामीले उहाँहरूसँग गर्ने व्यवहार र हामी सम्पदा क्षेत्रतिर कार्य गरिरहँदाखेरि पनि के लाग्छ भने जति हामीले बाहिर उहाँहरूले हामी जाँदाखेरि दिनुहुन्छ नि सेवा सुविधाहरू, जस्तो अब रेस्टरुमका कुराहरू, बस्ने व्यवस्थाका कुराहरू, स्वागतका कुराहरू, हामीले गाइडले प्रवाह गर्ने गाइडेन्सहरू होइन, उहाँहरूले चाहिँ त्यो विषयमा कहाँ घुमिरहेका छन् त हाम्रो पर्यटकहरू भन्ने कुरालाई चाहिँ त्यो हिसाबले गाइडेन्स सही तरिकाले भएको छ कि छैन, उहाँहरू ट्रेन हो कि होइन होइन, त्यो कुराहरूलाई चाहिँ अलिकति भए पनि यो कार्यक्रमले मद्दत पुगोस् भन्ने। किनभने हामी भनेको त रुट लेभलमा जनतासँग भिजेर काम गर्ने वर्ग पऱ्यौँ होइन, हामीले हरेक कुरा देखिराखेका हुन्छौँ, तर अब माथिल्लो लेभलमा होइन, सरकारको लेभलमा मन्त्रालय विभागहरू उहाँहरूलाई चाहिँ रुट लेभलमा थाहा हुँदैन, उहाँहरूलाई भित्र बसेर जे कुरा देखाइन्छ, जे कुरा भनिन्छ त्यो कुरो मात्रै सत्य हुन्छ कि वास्तवमा स्क्रिनिङ अगाडि पछाडि त त्यसमा हरेकको हात हुन्छ नि।
हुन्छ,
त्यो क्षेत्रमा काम गर्ने पर्यटन व्यवसायीहरू, महिलाहरूले गरिराखेको योगदानहरू त जग हो नि, जग त तल पुरिएको हुन्छ। जस्तो नि हामी महिलाहरू एउटा सृष्टिका मुहान हौँ है, हामी प्राविधिकमा छौँ, हामी प्रशासनमा छौँ, हामी चाहिँ रुट लेभलमा ग्रामीण लेभलमा छौँ, विभिन्न सङ्घ संस्थाहरू हाँकेर बसेका छौँ, त्योसँग आबद्ध रहेका छौँ। भनेपछि हामी सबैले हाम्रो भूमिका निर्वाह गरौँ होइन, निर्वाह गरौँ र सरकारलाई हामीले त्यो खालको वातावरण सृजना गरौँ र पर्यटकलाई दिने सेवा सुविधाहरू को चाहिँ एकदम 100% होस् होइन। उहाँहरू चाहिँ एकदम नेपालीले गर्छन्, राम्रो गर्छन्, स्वागत गर्छन्, एकदम सौहार्दता गर्छन् भन्ने थाहा छ, तर कस्तो भने हाम्रो व्यवहारिक पक्षहरू चाहिँ त्यसमा अलिकति जोडिएको हुँदैन, त्यो चाहिँ सम्पूर्ण कुराहरू पुरा होस् भन्ने चाहिँ हाम्रो चाहना हो।
हाम्रो चाहना हो।
हजुर।
यो सामाजिक संस्था हो,
हजुर, सामाजिक, एकदमै सामाजिक संस्था यो चाहिँ।
यसको उद्देश्य के हो?
यसको मेन उद्देश्य भनेको जनतामा जागरण लिएर आउने।
डिप्लोमा इन्जिनियर्स एसोसिएसन महिला विभागसँग मिलेर तपाईँले सहकार्य गरेर कार्यक्रम गर्नुभएको रहेछ। यसमा चाहिँ तपाईँले भ्रमण वर्षलाई सफल पार्नलाई सहयोग गरौँ भन्ने भावना हो।
हजुर हजुर। यसको यो 2020 भ्रमण वर्षको पूर्वाधारहरू विकास गरौँ भनेर त्योसँग सहकार्य गरेर हामीले अगाडि बढ्ने। पर्यटनहरू कसरी भित्राउने, यसको पर्यटकीय स्थलहरूसम्म जानको लागि अब तपाईँको अब एउटा डिप्लोमा इन्जिनियरिङहरूको पनि हामीलाई आवश्यकता चाहिन्छ पूर्वाधार विकास गर्नको लागि, होइन। त्यसको मेन चाहिँ हामीले समस्या के के छ, कसो छ भनेर त्यो हामीले औँल्याएर अनि डिनको सहकार्यमा त्यो समस्याहरूलाई चाहिँ कसरी हामीले सुल्झाउन सकिन्छ भनेर अगाडि त्यो कार्यक्रमहरू अगाडि गर्दै लानेछौँ।